त्यस्तो भिडियो हामी बनाउन पनि तयार छौँ र रवि दाईको लागि मर्न पनि तयार छौँ। तपाईँको चुनाव जित्न साथ हामी रोजगारीको ग्यारेन्टी दिन्छौँ, तर यो देशमा रोजगारीको ग्यारेन्टी होइन। यिनीहरूले बलात्कारको ठेक्का लिएर बसे र तपाईँको पुरासैनी जस्तो व्यक्तिलाई निडर पत्रकारलाई हत्या गर्यो र चरित्र हत्या तपाईँको रवि दाईको गर्ने काम गर्यो। यस्तो शान्तिपूर्ण आन्दोलनलाई अब यिनीहरूले दमन गर्छ भने चितवन मात्र होइन, अब नेपाल अधिराज्यभरि हामी देशमा एउटा आँधीबेरी सिर्जना गर्छौँ। हामी तमाम युवाहरू अब हातमा दही जमाएर बसेका छैनौँ, न्यायको निमित्त हामी लड्न र मार्न तयार छौँ।
हामी पनि उहाँलाई के चेतावनी दिन सक्छौँ भन्दाखेरि तपाईँ पनि नेपाल छोडेर जानुहोस् भन्न हामी चाहन्छौँ। तपाईँ पहिला प्रचण्डज्यूको पूर्व तपाईँ बडीगार्ड पनि हुनुहुन्थ्यो।
अनि जुन नेताको पहिला राइट ह्यान्ड हुनुहुन्थ्यो उहाँ एसपी मल्लज्यू, उहाँले के साँच्चीकै नेपाली पढ्न पनि आउँदैन उहाँलाई राम्रोसँग, कसरी एसपी भइरहनु भएको छ?
त्यो भिडियोमा भनिएको छ प्रधानमन्त्री केपी ओली पनि मेरो हत्यारा हो, मेरो हत्यारा हो भनेर उनले बोलेको भन्ने कुरा पनि विभिन्न सञ्चार माध्यममा आएको छ। उनले बोलेको आधारमा पक्राउ गर्ने हो भने हामीले केपी ओलीलाई त्यो प्रशासनले किन पक्राउ गरेर अदालतमा उपस्थित गराउन सक्दैन? प्रहरीले जुन किसिमबाट उहाँलाई गिरफ्तार गरेको छ र जसरी घुमाउँदै घुमाउँदै एउटा कुख्यात अपराधीको रूपमा जसरी चितवन पुर्याइएको छ त्यो एकदमै खेदपूर्ण छ। यो समय आएपछि बताउँला, यो हत्या गर्ने पुरासैनीको हत्यारा त्यो हामीलाई थाहा छ। यो नेपाल सरकार र सम्बन्धित निकायलाई हामी ध्यानाकर्षणसहित चेतावनी दिन चाहन्छौँ। हामी न्यायको निमित्त गोली खान पनि तयार छौँ।
विगतमा 17,000 मान्छे मर्ने मराउने काम गरेर प्रचण्ड आफै सरकारमा जाँदाखेरि त्यो बन्दुकको धार पनि हामी बोक्न सक्दैनौँ। हामीले आज जुन पत्रकार सम्मेलन गरेका छौँ, त्यो पत्रकार सम्मेलन रवि दाईको निमित्त मात्र होइन कि रवि दाईबाट पनि जुन घटना घटाइयो, रवि दाईले जुन तपाईँको दोष लगाए त्यो दोष कुनै पनि हालतमा त्यो आरोप लगाएछ, त्यो आरोप होइन। तर त्यसको बावजुद पनि हामी साढे पुरासैनीको पनि न्यायको माग गर्दै हामी आज पत्रकार सम्मेलन गरिरहेका छौँ। तपाईँहरूलाई याद होला, हामीले बारम्बार हामी युवाहरूले के बोलिरहेका छौँ भने त्यो हत्यामा रवि दाईको हात छैन, उहाँलाई यो सरकारले फसाउने काम गरिएको छ। तसर्थ उहाँको माग उहाँको रिहाईको लागि हामी एउटा माग गरिरहेका छौँ। यो पत्रकार सम्मेलनबाट तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले हेरिरहनु भएको होला, हामी एउटा आन्दोलनको कार्यक्रम सिर्जना गरेर अगाडि बढिरहेका छौँ र जुन काण्डमा एउटा निडर पत्रकारलाई फसाइयो, एउटा निडर पत्रकारलाई तपाईँको हत्या गर्ने काम गरियो, त्यो हत्यामा जुन अभियोग रवि लामिछानेले लगायो त्यो अभियोग खारेज हुनुपर्छ भनेर हाम्रो माग रहेको छ। त्यति मात्र होइन, जुन पुरासैनीको हामीले भन्दै मैले विभिन्न सभामा पनि बोल्दै आएको छु, तपाईँको जुन रवि दाईलाई फसाएर यहाँबाट समातेर लिएर गइसकेपछि तपाईँको भिडियोको आधारमा तपाईँले उहाँको जुन भिडियोको आधारमा उहाँलाई समातेर लिएर गयो त्यो एभिडेन्स मात्रै पुगेन, त्यतिको एभिडेन्सले कुनै हामीलाई भिडियोको मान्यता हुने छैन। त्यस्तो भिडियोको मान्यता हुन्छ भने त्यस्तो भिडियो हामी पनि तमाम युवाहरू बनाएर हामी त्यस्तो भिडियो हामी बनाउन पनि तयार छौँ र रवि दाईको लागि मर्न पनि तयार छौँ। त्यति मात्र होइन, जुन तपाईँलाई याद रहोस्, तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म बारम्बार भन्दै आएको छु कि उहाँले जुन यो मार्ने र फसाउने काण्ड के को निमित्त भएको छ भने तपाईँको निर्मल काण्डको पर्दाफास हुनको लागि थियो। जुन चेलीको बलात्कार भएको थियो, जुन अबोध बालिकाको बलात्कार भएको थियो, त्यो बलात्कारलाई उहाँले जुन तपाईँको पर्दाफास गर्न पुरासैनी र रवि दाईले जुन आफ्नो भूमिका निभाउँदै गर्दाखेरि तपाईँको रवि र पुरासैनी भनेको, रवि दाई र पुरासैनीजी भनेको तपाईँको एउटै रथको दुईटा पाङ्ग्रा, एउटै सिक्काको दुईटा पाटा हुन्। यो याद राख्नुहोस्। एउटा पाङ्ग्रालाई लर चितवनको नारायणघाटमा लर मार्ने काम गर्यो, एउटा पाङ्ग्रालाई त्यही केसमा लर मुछेर मार्ने काम गर्यो। त्यो काम भनेको राज्यले हो, राज्यले गराएको, याद राख्नुहोस्। त्यो राज्यले मात्र होइन, त्यो काम गर्ने निडर पत्रकारलाई मार्ने काम तपाईँको भूमाफियादेखि लिएर बलात्कारीका यी सरकारका मन्त्रीका ठुल्ठुला नेताका छोराहरू पर्छन् भनेर तपाईँलाई रविको जुन दाहिने हात मानिन्थ्यो पुरासैनीलाई जीलाई त्यहाँ लर मार्ने काम गर्यो र रवि दाईलाई त्यही केसमा लर फसाउने काम गरेर आज नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई त्रासित बनाउने काम गरेको छ। यो आन्दोलनको घोषणा त्यति मात्र होइन, हामी यो आन्दोलन एउटा रवि दाईको न्यायको निमित्त मात्रै होइन, यो आन्दोलनले एउटा निर्णायकपूर्ण आन्दोलन हामी घोषणा गर्दैछौँ। त्यो आन्दोलनमा भ्रष्टाचारको निमित्त, त्यो आन्दोलन व्हाइट बडीको काण्डको निमित्त, त्यो आन्दोलन निर्मला हत्याकाण्ड र बलात्कारको निमित्त हामी पनि त्यसमा अडिग रहेर हामी अब नयाँ नयाँ योजनाबद्धको रूपमा हामी आम नेपाली जनतालाई आह्वान गर्न चाहन्छौँ कि आउनुहोस्, अब हाम्रो आन्दोलनमा सरेको हामी कुनै पार्टीको झन्डा बोकेर होइन, कुनै पार्टीले एक रुपियाँ दिएर हामी यो कार्यक्रम गरेका छैनौँ। हामी अब नेपाली जनताले मन मस्तिष्कमा बुझिसकेका छन् कि अब 1 लिटर पेट्रोलमा बिकेर अब नेपाली जनता हिँड्ने छैनन्। एक छाक मासु भातको निमित्त अब तपाईँको नेपाली जनता हिँड्ने छैनन्। अब नेपाली जनता अब न्यायपूर्ण आन्दोलनमा हिँड्नेछन् र नेपाली जनता राष्ट्रियताको निमित्त राष्ट्रिय झन्डा बोकेर अब सडकमा आउने कि नआउने। अब हामी यो आन्दोलनमा नेपाली जनतालाई यति मात्र भन्न चाहन्छौँ कि तपाईँहरू अब यतिका वर्ष भइसक्यो तपाईँहरूले चाहेको व्यवस्था, यो व्यवस्थाले तपाईँको कुन दिशामा पुर्याएको छ। आज हेर्नुहोस्, मुलुक शान्तिपूर्ण निर्माण गर्छु भन्दाखेरि आज मुलुकलाई एउटा रोजगारी मुलुक बनाउँछु भनेर नेपालमा रहेका तपाईँको नेपालका विभिन्न देशमा जानुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई भ्रम फैलाएर यो राज्यले आज तपाईँको नेपाल फर्काउन बाध्यता बनाएर यहाँ नेपालमा रोजगारी मुलुक हामी ग्यारेन्टी दिन्छौँ भनेर आज कति वर्ष भयो चुनाव जितेर यही सरकारले भनेका हामी युवा वर्गको पिँढीलाई तपाईँले यो सरकारले के भनेको थियो भन्दाखेरि तपाईँको चुनाव जित्न साथ हामी रोजगारीको ग्यारेन्टी दिन्छौँ, तर यो देशमा रोजगारीको ग्यारेन्टी होइन। यिनीहरूले बलात्कारको ठेक्का लिएर बसे र तपाईँको पुरा सैनिक जस्तो व्यक्तिलाई निडर पत्रकारलाई हत्या गर्यो र चरित्र हत्या तपाईँको रवि दाईको गर्ने काम गर्यो। यो हत्याको कारणले गर्दाखेरि आज तमाम पत्रकार दाजुभाइ तथा दिदीबहिनीहरू त्रासित हुनुहुन्छ। हामी चेतावनी दिन चाहन्छु, म एउटा चितवनवासीको हैसियतले, म चितवनको एउटा व्यक्तिगत हैसियतले जुन मैले रवि दाईले समातेर ल्याउँदाखेरि सुरुमा स्ट्याटस लेख्ने व्यक्ति हो। हातमा औजार हुनेहरू औजार बोकेर हिँड्नुहोस्, हातमा कलम हुनेहरू कलम लिएर हिँड्नुहोस्, हातमा तागत लिनेहरू अब मुठी कसरी हिँड्नुहोस्, हात आफ्नो मुखमा आवाज हुनेहरू आवाज लिएर हिँड्नुहोस् भन्दाखेरि आन्दोलनको निर्माण सुरु भयो। आन्दोलन तपाईँको उभियो, तर त्यो शान्तिपूर्ण आन्दोलन थियो हाम्रो, त्यो कुनै तपाईँको हुलदङ्गा आन्दोलन थिएन। त्यो आन्दोलन शान्तिपूर्ण आन्दोलनमा तपाईँको पत्रकारलाई नै पिट्ने काम यी तपाईँको प्रशासनले काम गर्यो। त्यो निन्दे दुःख हामी खेद व्यक्त प्रकट गर्दछौँ। त्यति मात्र होइन, तपाईँको एउटा वृद्ध महिलालाई एउटा हस्पिटलमा छिरेर पुलिसले लाठीचार्ज गर्नु यो कहाँसम्मको न्यायिक सरकार हो? हामी भन्न चाहन्छु यस्तो शान्तिपूर्ण आन्दोलनलाई अब यिनीहरूले दमन गर्छ भने चितवन मात्र होइन, अब नेपाल अधिराज्यभरि हामी देशमा एउटा आँधीबेरी सिर्जना गर्छौँ। सरकारलाई च्यालेन्ज दिन चाहन्छौँ, यो आन्दोलन तेस्रो जनआन्दोलनको रूपमा सिर्जना नहोस्, तपाईँहरू आफ्नो स्वयं ढङ्गले निष्पक्ष छानबिन गरोस्, होइन भने हामी तेस्रो जनआन्दोलनको रूपमा लिएर हामी तमाम युवाहरू अब हातमा दही जमाएर बसेका छैनौँ। न्यायको निमित्त हामी लड्न र मार्न तयार छौँ। हामी त्यसको निमित्त आज पत्रकार सम्मेलन गर्दैछौँ। यति भन्दै म बिदा हुन चाहन्छु।
नमस्कार, मेरो नाम चाहिँ जेरी ताम्राकार। म भ्रष्टाचार विरुद्धको नेपालको लागि नेपाली अभियन्ता पनि हो र अहिले जुन रवि लामिछाने सरलाई एउटा फसाउन खोजिएको छ, यसको विरोधमा हामी बब्लु गुप्ता भाइ र विमल पन्त दाई र हाम्रो यता साथीहरूसँग मिलेर सहकार्यमा चाहिँ हामीले अस्तिदेखि रवि दाईको समर्थनमा र बुढा सैनिकको हत्यारालाई पक्राउको निम्ति हामीले आन्दोलन सुरु गरेको थियौँ काठमाडौँमा र हाम्रो आन्दोलन शान्तिपूर्वक थियो र अहिले पनि हामीलाई पुलिस प्रशासनले साथ दिनुभएको थियो। पुलिस प्रशासन र हाम्रो आन्दोलन सँगसँगै गइरहेको छ, यहाँ कुनै पनि त्यस्तो बाधा आएको छैन। तर चितवनमा जुन घटना घटिरहेको छ, त्यहाँको धानबहादुर मल्ल भन्ने जुन एसपी हुनुहुन्छ, उहाँले आज पनि चेतावनी दिनुभएको छ, जति पनि बाहिरदेखि रवि दाईको समर्थनमा आउनु भइरहेको छ सबैजनालाई चितवन छोड्नलाई उहाँले चेतावनी दिनुभएको छ र यो चेतावनी 3 करोड जनतालाई भएको भन्न चाहन्छु। यसरी कुनै पनि एसपी सरले कुनै पनि समर्थनमा आउनेलाई यसरी चेतावनी दिन पनि पाउँदैन र हामी पनि उहाँलाई के चेतावनी दिन सक्छौँ भन्दाखेरि तपाईँ पनि नेपाल छोडेर जानुहोस् भन्न हामी चाहन्छौँ। तपाईँ पहिला प्रचण्डज्यूको पूर्व तपाईँ बडीगार्ड पनि हुनुहुन्थ्यो र यो कुरा पनि बाहिर आएको छ र यसरी ग्रान्ड डिजाइन गरेर आफ्नो व्यक्तिगत रेसिपी झार्न खोज्दाखेरि कुनै पनि एउटा समाजमा एउटा पत्रकार पनि सुरक्षित छैन। यहाँ धेरै पत्रकारहरूलाई अन्याय भएको छ, कुटपिट भएको छ, गायब भएको छ। पहिला जनयुद्धको बेलामा पनि तपाईँहरू हेर्न सक्नुहुन्छ, पत्रकारहरूलाई धेरै गायब गरिएको थियो, कुट्ने पिट्नेदेखि लिएर यसरी अन्याय अत्याचार हामी सबै नेपाली जनतामाथि भएको छ। र यो आज रवि दाईमाथि घटेको छ। हिजो भर्खरै हाम्रो अभियन्ता नेपालका लागि नेपाली ज्ञानेन्द्र साईमाथि सुर्खेतमा घट्यो र भोलि अब कुलमान घिसिङसँग घट्छ, भोलि मसँग घट्छ, भोलि उहाँसँग घट्छ र यसरी नै सबैजनासित यसरी घटना घट्ने हो भने नेपालको लागि राम्रो भ्रष्टाचार विरुद्ध, अत्याचार विरुद्ध, अन्याय विरुद्ध आवाज कसले उठाउने त? यसरी नै दबाउँदै जाने हो भने। त्यसैले अब हामी भोलि रवि दाईको समर्थनमा र बुढा सैनीजीको हत्यारालाई पत्ता लगाउन, छानबिन गर्न, दबाब दिनको लागि कडा आन्दोलनमा उत्रिँदैछौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
अहिले साथीहरूले भनिसक्नुभयो, लगभग तिनै कुरा हुन्। अलिकति त्यसमा हामीले के हो भने हामी अहिले आन्दोलन गरिरहेका हामी कुनै अन्धभक्त भएर होइनौँ। यो पनि हामी यहाँबाट के भन्छ भने बाहिरमा आउने केही साथीहरूलाई म यहीँबाट के भन्न चाहन्छु भने, यही मिडिया मार्फत के भन्न चाहन्छु भने अहिले रवि लामिछानेजीको चाहिँ सम्पत्ति छानबिन गर्ने भन्ने जुन अहिले केही भाउरेहरू नेतृत्व हामी हुने भन्ने युवाहरूले त्यस्ता प्रतिक्रियाहरू दिइरहँदाखेरि उहाँहरूलाई सबैभन्दा पहिले मेरो यहीँबाट के चेतावनी र म के सुझाव दिन चाहन्छु भने सबैभन्दा पहिला आफ्नो नेतृत्वको चाहिँ तपाईँहरूले रक्षा गर्नु र आफ्नो नेतृत्वलाई सुधार्नतिर लाग्नुहोस्, एउटा चिज। र दोस्रो चिज के हो भने हामीले के हो भने रवि लामिछानेजी हत्यारा दोषी हो कि होइन? पहिला उहाँ के हो कसो ने एउटा कठरीमा गएर लडेर छानबिन हुँदा हुँदै अहिले हत्यारा हो रवि नै हो भनेर एउटा जुन ग्रेन्ड डिजाइनबाट फसाइँदैछ, यो तपाईँको हिजो जुन शालिग्राम पुडासैनीको श्रीमतीले पनि हिजो गएर चिटानी जाहेर दिनुभयो, अस्तिसम्म त्यहाँ दिन्न भन्ने परिवारले त्यो 2 दिन अगाडि हिजो गएर दिनुमा त्यहाँ ठुलो एउटा डिजाइन छ। हेर्नुहोस्, यो राजनीतिकरण भयो। यहाँ साथीहरूले के भने हामी राजनीतिकरण होइन भने, तर राजनीतिकरण हुनु हुँदैन यो केसमा, सत्य तथ्य छानबिन भएर बाहिर आउनुपर्छ। र यदि रवि लामिछानेजी त्यसमा चाहिँ दोषी ठहरिनु भयो भने हामी त्यसको कारवाही गर्नुपर्छ अनि त्यसको माग गर्छौँ। तर यही कारणले गर्दा यस्तै हो भने चाहिँ रवि लामिछानेलाई जीलाई चाहिँ फसाउने चाहिँ एकदमै तपाईँको ग्रेन्ड डिजाइन छ। त्यसका मार्फत नै हामी के भन्छौँ भने सबै 3 करोड नेपाली जनता अब सचेत हुन आवश्यक छ, जरुरी हुन आवश्यक छ कि यही एक करोड प्राणीबाट गराइराखेर त्यो होटेलको साउलाई जुनलाई उसलाई छोडिसक्यो, तपाईँको समातेर ल्याइयो अनि त्यसलाई छोडिसक्यो, अनि बारम्बार ल्याउने र छोड्ने उसलाई चाहिँ जुन घरमा तपाईँको हाम्रो घरमा के छ भन्ने कुरो हामीलाई थाहा हुन्छ, मेरो घरमा कतिजना मान्छे आयो भन्ने कुरो मेरो परिवारलाई थाहा हुँदैन, त्यो होटेललाई थाहा हुँदैन। एउटा घटना भयो त्यहाँ तपाईँको खुट्टामा उ गरिरह हिजो गएर के भन्ने भने बाइक एक्सिडेन्ट भन्ने हो। यहाँ सुन्नुहोस्, एउटा नयाँ घटना तपाईँहरूलाई आयो होला सायद, त्यो खुट्टाको घटना के हो त घाउचोट भन्दाखेरि बाइकबाट दुर्घटना भयो र भन्ने कुरा त्यस्तो कहीँ नपाएर चाहिँ अहिले तपाईँको कहाँबाट कसरी हुन्छ फसाउने मात्रैतिर लागे, यो राज्य नै लागे। त्यस कारणले गर्दा यहीँबाट हामी के भन्छौँ भने हामी आमुल नेपाली जनताहरू, राष्ट्रवादी युवाहरूलाई पनि तपाईँहरूले बोल्दै जाने हो, तपाईँहरूको पर्दाफास गर्दै जाने हो भने तपाईँहरूले एक दिन यही हालत बनाउन सक्नुहुनेछ। तर बनाउनुहोस्, हामी डराउँदैनौँ र आन्दोलन रोकिँदैन। जबसम्म सत्य तथ्यको न्याय बाहिर आउँदैन तबसम्म आन्दोलन रोकिँदैन। यति नै भन्छु।
हत्यारालाई जुन पर्दाको पछाडि लुकाएर जुन चाहिँ हत्यारा नै छैन, ऊ निर्दोष छ, निर्दोषलाई चाहिँ पर्दाको अगाडि ल्याएर के हामीले न्याय पाइन्छ त? नमस्ते, मेरो नाम लक्ष्मी सिग्देल, म चितवनदेखि सामाजिक अभियन्ता, सुनौलो समाजको पूर्व अध्यक्ष भनेर चिनिन्छु। मैले चाहिँ के भन्न चाहन्छु, धेरै दाजुहरूले भनिसक्नु भएको छ, मैले त्यो कुरालाई कोट्याउन चाहिनँ। तर मेरो माग यति हो कि जुन हत्या, आत्महत्या र हत्यामा के फरक पाएँ भने आत्महत्या भनेर भनिन्छ, तर वास्तवमा आत्महत्या भएको भए के घाउमा के अरे शरीरमा घाउचोट लाग्थ्यो त? त्यसलाई कसरी सडकको दुर्घटना भनेर भनिँदै गरेको छ। अनि जुन नेताको पहिला राइट ह्यान्ड हुनुहुन्थ्यो उहाँ एसपी मल्लज्यू, उहाँले के साँच्चीकै नेपाली पढ्न पनि आउँदैन उहाँलाई राम्रोसँग, कसरी एसपी भइरहनु भएको छ? हेर्दै पत्र पढ्दाखेरि राम्रोसँग नेपाली पढ्न नआउनेले हामी कस्ता जनता रहेछौँ त, कस्ता एसपीहरू हामीले पाइरहेका छौँ, के हामीले साँच्चीकै न्याय पाउँछौँ त? हाम्रो माग यति हो कि निर्दोषलाई जुन निर्दोषलाई चाहिँ नफसाइयोस्, अन्यायमा परेकोलाई के अरे न्याय पाइयोस्, न्यायको लागि हामी सबै आम जनता जुट्नेछौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
म सौरभ भण्डारी, म वीर गोर्खाली अभियानको अभियन्ता पनि हो, तर आज त्योभन्दा पनि आज एउटा न्यायिक आन्दोलनको एउटा अभियानमा होमिएका छौँ। यी हामी तमाम युवाहरू पछिल्लो समय जगजाहेरै छ, आम नेपाली जनताको मनमुटुमा बस्न सफल रवि लामिछानेलाई पटक पटक फसाउने षड्यन्त्र जुन गरेको थियो, त्यो षड्यन्त्रको तेस्रो प्रयास स्वरूप शालिग्राम पुडासैनी, जो मेरो अनन्य मित्र पनि हुनुहुन्थ्यो, उहाँको केसमा लगेर रवि लामिछानेलाई जसरी जोडिएको छ, हामीले त्यो जोडिसकेपछि जुन भिडियो बाहिरिएको छ त्यो भिडियोको आधारमा रवि लामिछानेजीलाई पक्राउ गरिएको छ। यो हाम्रो आन्दोलन, यो न्यायको आन्दोलन रवि लामिछानेजीलाई पक्राउ गर्यो भन्नको लागि मात्रै होइन। हामीले यो आन्दोलन किन घोषणा गर्दैछौँ भने त्यो जुन भिडियोको कुरा गरौँ, 23 मिनटको भिडियो छ भनेर चाहिँ सामाजिक सञ्जालमा विभिन्न मिडियाहरूमा आएको छ। त्यो 23 मिनटको भिडियोमा 8 मिनटको रवि लामिछानेको मात्रै भिडियो किन बाहिर ल्यायो? यसबाटै शङ्का उपशङ्काहरू उत्पन्न हुन्छ। त्यो भिडियोमा भनिएको छ प्रधानमन्त्री केपी ओली पनि मेरो हत्यारा हो, मेरो हत्यारा हो भनेर उनले बोलेको भन्ने कुरा पनि विभिन्न सञ्चार माध्यममा आएको छ। आज रवि लामिछानेलाई उनले बोलेको आधारमा पक्राउ गर्ने हो भने हामीले केपी ओलीलाई त्यो प्रशासनले किन पक्राउ गरेर अदालतमा उपस्थित गराउन सक्दैन? हाम्रो पहिलो कुरा यो हो। यदि रवि लामिछानेलाई पक्राउ गरेर त्यहाँ लगिएको छ भने प्रधानमन्त्री केपी ओलीको पनि नाम जोडिएको जुन भिडियोको छ, पहिलो त्यो भिडियो सार्वजनिक हुनु पर्यो र त्यो भिडियोको आधारमा यदि केपी ओलीको नाम उछिएको छ भने केपी ओलीलाई पनि कानुनी कठघरामा उभ्याउनु पर्यो। पहिलो माग हाम्रो यो हो। यसो भन्दै गर्दा हामीले स्वर्गीय शालिग्राम पुडासैनी अन्यायमा पर्नुपर्छ भन्न खोजेको होइन। हामीले उसको पनि न्यायको निमित्त हामी आन्दोलन गर्दैछौँ। रवि लामिछानेलाई मात्र रिहाईको लागि होइन। रवि लामिछानेजीलाई जुन तपाईँहरूले पक्राउ गरिएको छ त्यसको हामी घोर भर्त्सना गर्दछौँ। रवि लामिछानेजीले भन्नुभएको थियो मिडिया हाउसभित्र पसेर आज प्रहरीले जुन किसिमबाट उहाँलाई गिरफ्तार गरेको छ र जसरी घुमाउँदै घुमाउँदै एउटा कुख्यात अपराधीको रूपमा जसरी चितवन पुर्याइएको छ त्यो एकदमै खेदपूर्ण छ। रवि लामिछानेजीले पटक पटक भन्नुभएको छ म सहयोग गर्न तयार छु। उहाँले विभिन्न ठाउँमा अन्यायमा परेकाहरूलाई न्याय दिने आज रवि लामिछाने अन्याय गर्छ भन्ने कुरामा आम नेपाली जनतालाई विश्वास छैन। त्यसैले यो षड्यन्त्र हो भन्ने कुरा भन्ने आधारहरू धेरै छन्। त्यसमा धेरै साथीहरूले, अहिले साथीहरूले भन्नुभयो भिडियोमा देखिएका कुराहरूदेखि लिएर यो केस चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु, यो तपाईँ हामी सबैलाई थाहा छ। यो समय आएपछि बताउँला। यो हत्या गर्ने पुडासैनीको हत्यारा त्यो हामीलाई थाहा छ। त्यो समय आएपछि हामी बताउँछौँ। तर यो घटना निर्मला हत्याकाण्डदेखि जोडिएर आएको एउटा श्रृङ्खलाबद्ध यो अपराध हो। यसमा जसले निर्मला पन्तको हत्या र बलात्कारपछि हत्या गर्यो, आज ती मान्छेहरूले विभिन्न बहानामा विभिन्न षड्यन्त्र रच्दै आज पत्रकार पुडासैनीको हत्या गर्यो। यो हत्या हत्या नै हो, यो आत्महत्या हुन सक्दैन। उहाँको खुट्टामा देखिएका घाउहरू, उहाँका ढाडमा देखिएका केही चोटहरू र त्यो भिडियोका केही क्लिप्सहरूबाट हामी प्रमाणित गर्न सक्छौँ। अहिले विभिन्न सञ्चार माध्यमहरूमा आएको छ, उहाँको आँखाको रेटिना जुन लेन्सभित्र एउटा मान्छे देखिएको छ। यो सबै हामीले चाहिँ यो सामाजिक सञ्जालमा देखेका कुराहरू हुन्, यसलाई हामीले आधार भन्न सक्दैनौँ, तर पनि केही प्रमाणहरू त त्यहाँ निस्किन्छ। हामी त्यतातिर नजाउँ। हामीले रवि लामिछानेजीलाई पक्राउ गरिसकेपछि हामी स्वतन्त्र रूपमा, निष्पक्ष रूपमा कुनै पनि सङ्गठन, कुनै पनि राजनीतिक दलभन्दा माथि उठेर नेपालको र नेपालको झन्डा बोकेर हामी आम युवाहरू सडकमा छौँ। यो न्यायको आन्दोलन हो। बिस्तारै यो राज्य सत्ताले यो न्यायको आन्दोलनलाई दबाउने दुष्प्रयास गर्छ भने तेस्रो आन्दोलन, तेस्रो जनआन्दोलन न्यायको निम्ति हुन्छ, अन्यायको विरुद्धमा हुन्छ। यो नेपाल सरकार र सम्बन्धित निकायलाई हामी ध्यानाकर्षणसहित चेतावनी दिन चाहन्छौँ। यो हामी खासै त्यति धेरै हामी यो विषयमा बहस गर्न चाहँदैनौँ, किनभने तपाईँहरूलाई पनि थाहा छ, धेरै व्यक्तिहरूले यथार्थता बोलिसक्नु भएको छ। मात्र हामी भोलिको कार्यक्रमको विषयमा हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। शनिबारको कार्यक्रम लगत्तै पश्चात हामीले आइतबार हिजो कार्यक्रम गऱ्यौँ। त्यहाँ उल्लेख्य स्वस्फूर्त रूपमा नेपाली जनताहरूको सहभागिता यहाँहरूले पनि देख्नुभयो।
आज हामीले भोलि 5 दिन हुँदैछ म्याद थपेको, फेरि पनि उहाँलाई म्याद थपेर राखिन्छ, त्यसको निमित्त हामी खबरदारी गर्दैछौँ। म्याद थप गरेर फेरि पनि उहाँलाई फसाउने काम हुँदैछ। हामीले भोलि 3 बजे माइतीघर मण्डलामा एउटा विशाल बृहत दबावपूर्ण एउटा कार्यक्रमहरू सार्वजनिक गर्दैछौँ। शान्तिपूर्वक जुन आन्दोलन हाम्रो कुनै राजनीतिक स्वार्थ छैन हामीमा, हामी कुनै पनि राजनीतिक गन्ध, म यहीँबाट तपाईँहरू मार्फत म जानकारी गराउन चाहन्छु, तमाम भोलि उपस्थित हुने सर्वसाधारण आम राष्ट्रवादी युवा आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, भोलिको कार्यक्रममा हाम्रो जुन कार्यक्रममा उपस्थित हुनेहरूले कुनै पनि राजनीतिक गन्ध नदेखिने गरी कसैले पनि राजनीतिक पार्टीको झन्डा, राजनीतिक पार्टीको नाम लेखिएका ब्यानर र टी-सर्ट लगायतको क्याप समेत हामीले त्यहाँ नलगाइकन स्वस्फूर्त रूपमा दलीय स्वार्थभन्दा माथि रहेर, आफू दलीय स्वार्थभन्दा माथि रहेर एउटा स्वतन्त्र नागरिकको हैसियतमा मात्रै उपस्थित भइदिनु हुनको निमित्त पनि यहाँहरूको मिडिया मार्फत म हार्दिक आह्वान गर्न चाहन्छु।
हाम्रो देशमा सदियौँदेखि विभिन्न घटनाहरू भइरहेका छन् र राज्यले ढाकछोप गर्ने कार्य गरिरहेको छ। यो हामी सबै 3 करोड नेपालीलाई थाहा भएको कुरा हो। र यहाँ पार्टीको नाम लिएर र विभिन्न नेताहरूको नाम लिएर ठुल्ठुलो गल्तीहरू दबाइएको छ। जस्तै हाम्रो महान नेता मदन भण्डारीज्यूको हत्या नै हो, जीवराज जोशीज्यूको र राजा वीरेन्द्र लगायत उहाँको सम्पूर्ण परिवारलाई पनि यस्तै निर्ममतापूर्वक हत्या गरियो, षड्यन्त्रपूर्वक, र यो राज्यले त्यसको खोजी खबर नै गरेन। र यस्तै यस्तै घटनाहरू भइरहने हो भने आज हामी पत्रकारहरूको पनि जीवन सुरक्षित छैन, हामी नेपालीको पनि जीवन सुरक्षित छैन। यो हामीले महसुस गरेर अबको आन्दोलनलाई शान्तिपूर्ण आन्दोलन बनाएर यो मलाई लाग्छ यो त देशको परिवर्तन नै गर्नुपर्ने, हाम्रो लोकतन्त्र अहिलेसम्म आएकै छैन र अब लोकतन्त्र ल्याउनको लागि फेरि 3 करोड नेपाली एकपटक सडकमा आउनुपर्छ भन्ने मेरो आह्वान छ। र यो जुन केस छ रवि लामिछानेज्यूको, उहाँको निष्पक्ष छानबिन होस्, यसको लागि हामीले पूर्णतया दबाब दिनुपर्छ भन्ने मलाई लाग्दछ। हस् त, धन्यवाद।
रवि लामिछाने दादासँग भोलिपल्ट उहाँलाई पक्रिनुभन्दा एक दिन अगाडि नै हामी 8 जनाको टिम गएर भेट्दाखेरि मैले उहाँलाई भनेको थिएँ, सर यत्रो तपाईँलाई जनताले आश गरेको छ, फलोवर्स कमाउनु भएको छ, तपाईँको समर्थनमा छ र यसरी यति मात्रै जनताले आश गरेको छैन, तपाईँ एउटा कतै सरकारमा आउनु पर्यो, प्रधानमन्त्रीको पदमा समेत आउन सक्नुहुन्छ, भोटिङै गऱ्यो भने तपाईँ जित्न सक्नु मतलब हुन्छ भन्दाखेरि उहाँले भन्नुभएको थियो, भाइ केही समय आउँछ, यहाँ समय अलिकति खराब छ, यहाँ सिद्धाउने प्रचलन छ भनेर उहाँले केही समय रुक्नको लागि भन्नुभएको थियो। र मैले भनेको थिएँ तपाईँलाई त्यस्तै कुनै पनि घटना घट्न सक्छ भन्दाखेरि घटनाहरू घट्दै गर्छ, तर सत्य इमान्दारिता कहिले छोड्नु हुँदैन, सत्यको लास्टमा जित हुन्छ भन्नुभएको थियो। त्यसै गरी आज हाम्रो ज्ञानेन्द्र शाही र म एउटा राम्रो मित्र पनि छु, भोलि मलाई पनि खुट्टामा करेन्ट लगाउँदै आधी एक घन्टासम्म बकाउन लगाउँदै यो बोल यो बोल भनेर सिकाउँदै मलाई टर्चर दिँदै चाहिँ ज्ञानेन्द्र शाहीले मलाई मार्न लगाएको, आज झुन्डिनमा चाहिँ उहाँको हात हो भनेर हुन्छ भने के भोलि ज्ञानेन्द्र शाहीलाई पनि के फाँसी लगाउने त उहाँलाई पनि जेल हाल्ने, भोलि के कुलमान घिसिङजीको पनि कुनै मान्छे होला, मित्र होला, उहाँलाई पनि करेन्ट लगाउँदै बोक्न लगाउँछ, यो बोल त्यो बोल। कुनै पनि मान्छेलाई तपाईँ एकचोटि सोच्नुहोस्, साइकोलोजी लगाउनुहोस्, कुनै पनि एउटा मान्छेलाई 10-12 जना मिलेर एउटा कोठामा क्यामेराको अगाडिपट्टि राखेर अगर उसलाई बकाउन लाउँछ, त्यहाँ मैले हिजो एउटा भिडियो हेरेको थिएँ, रुनको लागि तलबाट करेन्ट लगाएको जस्तो अनुसन्धान गर्दाखेरि करेन्ट लगाइरहेछ, ऊ त्यतापट्टि रुइरहेछ भनेपछि त्यहाँ कुनै पनि मान्छेलाई यो तरिकाबाट लगेर चाहिँ बकाउन लगेर क्यामेरामा, त्यसपछि एक दिन पोस्टमार्टम कम्प्लिट नहुनु बित्तिकै तपाईँलाई लासहरू जलाएको छ, पछि गएर तपाईँलाई भिडियो निकालेर समर्थनहरू जति पनि रवि लामी दाईको रवि दाईको समर्थनहरूलाई चाहिँ त्यो भिडियो बनाएर उनीहरूले विरोध नगरोस् भनेर उहाँलाई पुलिसले पक्रेको छ। यस्तो ग्रान्ड डिजाइन बनाएर उहाँलाई पक्रेको छ। र यो अहिलेको चितवनको हाम्रो एसपी पनि तपाईँको पूर्व प्रचण्डजीको बडीगार्ड हुनुहुन्थ्यो र कुनै एउटा पर्सनल प्रचण्डजीको छोरी हुनुहुन्छ रेणु दाहाल चाहिँ पर्सनल रेसिपीको कारणले ग्रान्ड डिजाइन गरेर यसरी नै सबैजनालाई फसाउँदै जाने हो भने नेपाल कहिले पनि बाँकी रहँदैन। त्यसैले अब हामी यहीँबाट रवि दाईलाई यहीँबाट कुनै सरकारमा कसरी पुगाउन सकिन्छ, राम्रो निकायसम्म कसरी पुगाउन सकिन्छ भन्ने पहल पनि राख्न जरुरी छ भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
केही छ?
पत्रकार मित्रहरू, केही आफ्नो मनमा लागेका कुराहरू छन् भने, केही छन् भने एकचोटि।
तपाईँहरूले भोलिदेखि फेरि माइती घरमा गर्छु भन्नुभएको छ। यो अवस्था भोलि काठमाडौँको माइती घरमा पनि सिर्जना भयो भने तपाईँ के गर्नुहुन्छ?
हाम्रो आन्दोलनको कार्यक्रम रोकिन्न।
त्यो
हामी जसरी प्रतिबन्ध गर्छ, हाम्रो न्यायको अन्यायको विरुद्ध न्यायको आवाजलाई जति दबाउन खोज्छ यो सरकारले, हामी त्यति नै हामी त्यो जुन उनीहरूको निषेधलाई हामी तोड्छौँ। हामी झन् अझै सशक्त रूपमा आन्दोलनका कार्यक्रमहरू घोषणा गर्छौँ। हामी न्यायको निमित्त गोली खान पनि तयार छौँ। हामी हाम्रो आन्दोलनको कार्यक्रम रोकिँदैन, काठमाडौँमा पनि रोकिन्न र मलाई विश्वास छ चितवनमा पनि त्यो धम्कीपूर्ण जुन एउटा अभिव्यक्तिले आन्दोलन रोकिनेवाला छैन। नेपाली जनताले अब यस्ता धम्की सहनेवाला छैनन्।
प्रशासनसित कस्तो समन्वयन गरिराख्नु भएको छ तपाईँले अहिले?
हामी प्रशासनसित समन्वय भन्दा पनि एउटा जो प्रशासन त आफै बिकाउ छैन। प्रशासनको कुरा गर्दाखेरि म यहाँलाई के विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु भने नेपालमा कानुन त छ, तर कानुनको पालना न प्रशासनले गर्छ न यो कानुन भनेको तपाईँको गरिब जनताको लागि निमित्त मात्रै बनाएको कानुन हो। आज तपाईँको अदालतमा हेर्नु, सर्वोच्च अदालतमा तपाईँको भागबण्डको हिसाबले तपाईँको राजनीतिको भागबण्डमा चलेको छ। हामी कुन प्रशासनमा जाउँ, कस्तो प्रशासनमा जाउँ? त्यसैले अब हामी जनताको अदालत खडा गर्न चाहन्छौँ। त्यही जनताको अदालतले अब हामी त्यही भएर हामी युवा तातेका हौँ। हामी आफ्नै अदालत सुरु गर्न तयार हुनेछौँ र तपाईँले आफ्नै सरकार, हामी आफ्नै स्टाइल जुन हामी यो रवि दाईको न्यायको निमित्त, हामी गरिब जनताको निमित्त हामी यो आन्दोलनको सिर्जना गर्न तयार छौँ। तपाईँले भन्नुभयो निषेधित क्षेत्र चितवनमा तोडियो, यहाँबाट हामीले सौरभजीले पनि भनिसक्नुभयो कि हामी जुन शान्तिपूर्ण आन्दोलन गरिरहेका छौँ त्यो आन्दोलनको निमित्त कसैले यदि दबाब दिन्छ भने त्यसको प्रतिकारको निमित्त हामी उत्रिनेछौँ र गोली खान तयार छौँ, मर्न पनि तयार छौँ र देश र गरिब जनताको निमित्त जसरी हामी अगाडि बढेका छौँ यो आन्दोलन कहिले पनि तुइँदैन जबसम्म निर्मला हत्याकाण्डको पत्ता लाग्दैन, जबसम्म व्हाइट बडीको काण्डको पत्ता लाग्दैन, जबसम्म तपाईँको के अरे सरकार जो भूमाफियाले जुन बालुवाटारको जग्गाको खाए त्योसम्म पत्ता लाग्दैन। यो सरकारलाई हामी दबाबमूलक चेतना दिँदै रवि दाईको न्यायको निमित्त र पुरासैनिक विशेष त हत्या भएको पुरासैनिकको म चेतावनी दिन्छु, उहाँको हत्यारा तथ्य सत्यसहित पत्ता लगाउनको निमित्त पनि यो आन्दोलन सुरु भएको छ। यो आन्दोलन अब तुइँदैन, यो आन्दोलन तेस्रो जनआन्दोलनको रूपमा पनि अगाडि बढ्न सक्छ भनेर मलाई विश्वास छ। आदरणीय जनताहरूले पनि हामीलाई साथ दिनुहुनेछ भन्ने हामीलाई विश्वास लागेको छ।
कानुन, प्रशासन र सरकार जब एक भयो भने तपाईँहरू के गर्नुहुन्छ?
हामी कानुन प्रशासन एक भए पनि सुन्नुहोस्, हामी सबभन्दा ठुलो अदालत भनेको जनताको अदालत हो। त्यो अदालतले हामीलाई सजाय दिन्छ भने हामी मान्न तयार छौँ। तर यो कानुन राज्य जे भन्छ नि, जस्तो विगतमा तपाईँको प्रशासनले धम्की त्रास दिएर जुन स्टाइलमा तपाईँको जुन कार्यदिशामा हामी जुन नेपाली जनता पहिला भड्किरहेछ, अब यो महसुस हुन हामी दिने छैनौँ। विगतमा 17,000 मान्छे मर्ने मराउने काम गरेर प्रचण्ड आफै सरकारमा जाँदाखेरि त्यो बन्दुकको धार पनि हामी बोक्न सक्दैनौँ। हामी आवाज लिएर हिँड्नेछौँ, हामी हाम्रो शक्ति निर्माण गरेर हिँड्नेछौँ, हामी आम नेपाली जनताको साथमा अगाडि बढ्नेछौँ र यो जनताहरूले पछि नेपाल अधिराज्यभरि तपाईँको हेर्नु इतिहास कालखण्डमा हेर्ने हो भने मान्छे मारेर यहाँ राज्य सत्ता परिवर्तन भएको छ। हामी सत्ताको निमित्त हामी आन्दोलन गर्न खोजेको होइन, हामी कुनै मन्त्री पदको निमित्त हामीले आन्दोलन गर्न खोजेको होइन, हामीले गरिब निमुखा जनताको निमित्त मात्रै आन्दोलन गरेको हो। यो आन्दोलनबाट भोलि हामी नेता हुनको निमित्त होइन। याद राख्नुहोस् तमाम नेपाली जनताहरूलाई, एउटा नेपालको राष्ट्रिय झन्डा बोकेर हिँड्नु, नेपालको अस्तित्वको निमित्त तपाईँले आन्दोलनमा सहभागी हुनुहोस्। हामी निश्चित रूपमा यो तपाईँको जुन कानुन छ यो कानुनलाई उच्च तपाईँहरूको गरिब निको यो जति पनि ठुलो बडाकोले कानुन आफ्नो खोल्तीमा रहेछ त्यो कानुन खोल्तीबाट निकालेर त्यो ठुलो बडालाई हामी कानुनको दायरामा ल्याउने छ भनेर हामीले आन्दोलन सिर्जना गरेका हौँ।
न्यायालयप्रतिको विश्वास नेपाली जनताको टुट्या छैन, हामीलाई विश्वास छ न्यायालयले पक्कै पनि हामीलाई न्याय दिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
केही पक्षको भनाइ छ, अहिले रवि लामिछाने थुनामा पर्ने बित्तिकै आफ्नो आवाजहरूलाई मिडिया मार्फत ल्याएर हिरो बन्न खोजिरहेका छन्, त्यस्ता सङ्घ संस्थाहरू, त्यस्ता व्यक्तिहरू छन्, यसबारे के भन्नुहुन्छ?
हाम्रो रमेश प्रसाईजी हिजो भर्खरै उहाँ हाम्रो रवि दाईलाई भेट्न पनि जानुभएको थियो र उहाँले के भन्नुभएको छ भन्दाखेरि कुनै पनि मिडियाले हामीलाई प्रयोग गरेर चाहिँ कमाइ खाने भाँडो नबनाओस्, कुनै युट्युबरले हामीलाई कमाइ खाने भाँडो नबनाओस् भन्नुभएको छ। त्यस्तो रवि दाईको कुनै पनि त्यस्तो कुराहरू छैन, यो सबै भ्रमिक कुराहरू।
तर पनि तपाईँहरूको आवाजलाई त अनलाइन मिडियाहरूले मात्रै सपोर्ट गरेको छ अहिलेको आउँदाखेरि, अहिले देखिँदाखेरि यसलाई के भन्नुहुन्छ?
यो एउटा यसलाई हामीले सल्युट गर्न चाहन्छौँ। सर्वप्रथम हामी तपाईँहरूलाई सबैभन्दा नेपालको स्वच्छ र इमान्दार र सत्य कुरालाई ल्याउन सक्ने भनेकै मिडिया हो। अगर मिडिया नभइदिएको भए यहाँ अन्याय, अत्याचार, बलात्कार, हत्या मात्रै हुन्थ्यो। तपाईँहरू जहाँ पनि पुग्नुहुन्छ, जहाँ पनि तपाईँहरूसँग त क्यामेरा देखेपछि मान्छे डराउँछ आजभोलि। किन भन्दाखेरि तपाईँहरूसँग छ हतियार ओरिजिनल, पुलिसहरूसँग त के छ, माथिबाट आदेश आउनुपर्छ। तपाईँहरूले जहिले पनि सत्यको साथ दिनुभएको छ। रवि लामिछाने सरको पक्षमा तपाईँहरू किन हुनुहुन्छ भन्दाखेरि तपाईँहरू इमान्दार हुनुहुन्छ, सत्यको पक्षमा हुनुहुन्छ र तपाईँले सत्यको साथ दिनुभएको र यसको विरोधीहरूले भ्रमिक कुराहरू फैलाइरहेको। अरू कुरा के पनि
ठुलो मिडियाहरूले तपाईँहरूलाई सपोर्ट नगर्नुको कारण के हो?
म भन्नु
ठुलो मिडियाहरूले सपोर्ट नगर्नुको कारण नेपालमा ठुला मिडियाहरू नेपालको लगानीमा छैन। पहिलो कुरो यो विदेशी लगानीहरूमा तपाईँको 60% भन्दा माथि कुनै पनि मिडियाहरू विदेशीको लगानीमा बनेका छन् र यो चाहिँ विदेशीका मात्रै माफियाहरूका लागि मात्रै यो मिडियाहरूले कभर गर्छन् र नेपाली जनताका लागि नेपालका हक हितका निम्ति चाहिँ ठुला मिडियाहरू कभर गरेको छैन।
छैन।
त्यसकारणका निम्ति नै हामीले के भनेका छौँ भने यी दलाल पुँजीहरूवादीहरूका चाहिँ यो मिडियाहरूलाई पनि हामी के खबरदारी गर्छौँ। सत्य तथ्य र नेपालमै आएर नेपालीकै लागि चाहिँ के गर्नुपर्छ भने यी ठुला मिडियाले पनि बोल्नुपर्छ। तर यी नबोलिरहेको किनभने प्रभुका भक्तहरू छन्, यी भक्तहरूले चाहिँ उनीहरूलाई खबरदार गरेका कारणले गर्दा ठुलो मिडियाहरू नबोलेका कारण चाहिँ हो।
सरकारी स्वामित्वमा छन्, त्यही भएर सरकारले उनीहरूलाई पनि दबाउन खोजिरहेको छ।
लास्टमा एउटा छ
केही छ हजुरहरूको?
भोलि के के गरिन्छ त्यो बताउनु।
दुई तिनवटा आउनुपर्ने थियो, तपाईँहरूले बोल्नु भएको थिएन, यो
भोलिको
ल भोलिको कार्यक्रममा बताइने
कुरा निकाल्नु पर्यो।
भोलिमा हामी भन्छौँ।
हामी सर्वप्रथम त तपाईँहरूको यो मिडियाबाट हामी प्रचार प्रसारको निमित्त पनि एउटा तपाईँहरू जस्तो जुन यो इमान्दार पत्रकार हुनुहुन्छ, हामीलाई विश्वास छ तपाईँहरूप्रति कि तपाईँहरूले गर्दा नै आज एउटा तेस्रो जनआन्दोलनको रूपमा सिर्जना हुनेछ। तपाईँहरूले साथ दिनुभयो भने हामी निश्चय पूर्ण यो सत्य तथ्यको हातमा पुग्छ। तर भोलिको आन्दोलन के छ भने तपाईँहरूले खबर जानकारी गराइदिनुहोस् कि भोलिबाट हाम्रो निरन्तरतापूर्वकको आन्दोलन छ। त्यो आन्दोलन ठिक 3 बजे माइती घर मण्डलादेखि तपाईँको बानेश्वर चोकमा पुग्छ। त्यहाँ कोर्ट सभा हुन्छ, शान्तिपूर्ण आन्दोलन हुन्छ। हामी कसैलाई हस्तक्षेप गर्दैनौँ, हामी त्यहाँको तारबार तोडिँदैनौँ, हामी शान्तिपूर्ण तरिकाले धरना बस्छौँ। तर त्यो धरनालाई यदि प्रहरीले हस्तक्षेप गर्छौँ भने हामी त्यसको प्रतिकारको निमित्त पनि उत्रिन बाध्य नहोस् र त्यहीको निमित्त हामीले एउटा भावी रणनीति बनाएर हिँडेका छौँ र कार्यक्रम आउँदो विगतमा कार्यक्रम हामी निरन्तरतापूर्वक साथ हामी कार्यक्रम अगाडि लिएर जान्छौँ। यति नै।
सबै आउनुभयो।